नमस्ते, म बासु राजोपाध्याय फेरि एकचोटि तपाईँहरूको अगाडि उपस्थित भएको छु। अस्ति लास्ट विक मैले भिडियो बनाएको थिएँ, कागतीले आफ्नो लेमनले चाहिँ कसरी नेगेटिभ एनर्जी हाम्रो बडी, माइन्ड एन्ड हार्टबाट चाहिँ हाम्रो रिमुभ हुन्छ भन्ने कुरा बनाएको थिएँ। त्यसमा धेरैभन्दा धेरै महानुभावहरूले मन पराइदिनु भयो, लाखौँ लाख मान्छेले हेरिदिनु भयो। म मनदेखि नै तपाईँहरूलाई नमन छु, नमस्कार छ, हार्दिक कृतज्ञता पनि छ है। मैले जानेको कुरा मैले सेयर गर्ने हो। सबैजनाले चाहिँ मन पराउनु नै, तपाईँहरूको साथ सहयोग नै मेरो लागि एउटा उत्साह, उमङ्ग र शक्ति पनि हो। त्यसले गर्दाखेरि अब अस्तिकै भिडियो बनाइसकेपछि मैले कति कुराहरू रियलाइज गरेँ कि कति कुराहरू मैले कतिजना धेरैजनालाई मैले नेपालमा समेत कल गरेर, नेपाल र युएसको टाइम मिल्दैन र पनि मैले चाहिँ टाइमहरू मिलाएर कतिजनालाई चाहिँ मैले आफ्नो सजेसनहरू दिएँ, कतिलाई काउन्सिलिङ गरेँ, अनि कतिलाई चाहिँ अब मैले थाहा पनि नभएको कुराहरू पनि कति छन् कि जुन जुन मैले नसक्ने कुरा छ भनेदेखि मलाई थाहा छैन, मैले सक्दैन भन्नुपर्छ। सबै चिजहरू मसँगै सोल्युसन सबै हुन्छ त्यो पनि होइन, मैले जानेको कुरा चाहिँ सेयर गर्छु है। त्यसले गर्दाखेरि यो सिम्पल कुराहरूले धेरैजना महानुभावहरूले, दर्शक महानुभावहरूले त्यसलाई ट्राई पनि गर्नुभयो होइन। कागतीले आफ्नो तकिया सिरानी राखेर चाहिँ सुतेर आफ्नो चाहिँ नेगेटिभ एनर्जीहरू चाहिँ धेरै रिमुभ गर्ने भन्ने कुराहरू चाहिँ धेरैले ट्राई पनि गर्नुभयो। किनभने मैले आफैले कुनै पनि ट्राई नगरेसम्म मैले किताबमा पढेको भरमा चाहिँ म तपाईँहरूलाई सजेस्ट चाहिँ गर्नेमा म चाहिँ होइन। त्यसले गर्दाखेरि यो मेटाफिजिकल साइन्समा प्लस चाहिँ अब हाम्रो तान्त्रिक वैदिक कुराहरूमा, तन्त्रमा पनि भएका कुराहरू होइन, हाम्रो भूत विद्या भन्नेमा पनि धेरै मेन्सन भएका कुराहरूमा पनि पर्छ यो। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ यो नेगेटिभ एनर्जी, पोजिटिभ एनर्जी भन्ने कुरा त अहिले त झनै युरोपमा, अमेरिका, अस्ट्रेलिया, नेपाल सबैतिर यो मान्छेहरूले बुझ्न थाल्यो होइन। त्यसले गर्दाखेरि अब अस्तिको भिडियोमा चाहिँ धेरैजनाले चाहिँ के सोध्नुभयो भन्दाखेरि घरभित्र, हाम्रो घरभित्र चाहिँ कसरी नेगेटिभ एनर्जीलाई रिमुभ गर्ने त भन्ने प्रश्न गर्नुभयो, which is very good question, very good question होइन। अब घर, हाम्रो घर, हामी बस्ने घर जहाँ चाहिँ हामीले गृहलक्ष्मी भनेर मान्छौँ, घरभित्र, घर त हाम्रो लागि अब अङ्ग्रेजीमा त स्विट होम भन्छ होइन, हाम्रो लागि त घर झन् लक्ष्मी भनेर मानिरहेको हुन्छौँ हामीले। त्यसले गर्दाखेरि घरलाई घर जस्तो बनाउने जिम्मेवारी पनि हाम्रो नै हो। जसरी हामी नुहाउँछौँ डेली, किन? फ्रेस बन्नको लागि होइन त? भाँडामा छौँ किन? त्यो भाँडालाई सफा गर्नको लागि। त्यो जस्तै घरलाई घर जस्तो बनाउनलाई चारवटा चाहिँ यो वालहरू र माथिको एउटा सिलिङले चाहिँ पुग्दैन त्यहाँभित्र। किनभने घर भन्ने बित्तिकै हाम्रो फिजिकल प्रेजेन्स मात्र होइन, हाम्रो शरीर बस्ने ठाउँ मात्र होइन, हाम्रो परिवार बस्ने ठाउँ मात्र होइन, त्यहाँ हाम्रो इमोसनल लेभलहरूसँग कनेक्ट हुन्छ, हाम्रो साइकोलोजिकल इफेक्टहरू परिरहेको हुन्छ घरसँग, घरसँग माया हुन्छ, कम्प्यासन, मर्सी सबै चिजहरू हुन्छ। त्यसले गर्दाखेरि घरलाई घर जस्तो बनाउनुको लागि हामीले पनि त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ घरलाई। त्यही भएर त हामीले घरलाई पनि पूजा गर्छौँ गृहलक्ष्मी मानेर होइन। त्यसैले घरले हामीलाई सेल्टर मात्र दिने होइन कि हामीलाई माया पनि गर्छ र घरभित्र ग्रोथ पनि हुन्छ। यदि त्यो घरभित्र नेगेटिभ एनर्जीहरू धेरै भइदियो भनेदेखि घरभित्र कचकच सुरु हुन्छ, परिवारभित्रै कचकच सुरु हुन्छ। जे सानोभन्दा सानो कुरामा नुन अलि बढी भयो तरकारीमा भन्ने कुराले पनि झगडा हुन्छ। र लुगामा आइरन मात्र गर्दैन, आइरन गरेको मिलेन भनेर पनि झगडा हुन्छ है, सानोभन्दा सानो कुराहरूमा पनि। अनि अर्को कुराहरू के भने हाम्रो घरको बच्चाहरूलाई चाहिँ धेरै जस्तो चाहिँ त्यो याद गर्यो भनेदेखि चाहिँ त्यो मुभीहरू हेऱ्यो भने त्यो भूतको मुभीहरू धेरै हेर्न मन लाग्ने होइन। त्यो हेर्दा नर्मल लाग्छ है हामीलाई, ए त्यो मेरो छोराछोरीहरू चाहिँ भूतको मुभी एकदमै हेर्न मन पराउँछ भनेर भन्ने। अनि अब आजभोलि त धेरै त्यस्तो हरर मुभीहरू पनि छ नि त, अब घरमा धेरै त्यस्तै मुभीहरू धेरै हेर्ने देख्नेहरू हुन्छ होइन। बच्चाहरू पनि चिच्याउने कराउने, बाबुआमालाई पनि राम्रो रेस्पोन्स नगर्ने, त्यो इफेक्टहरू देखिने कि त्यो चिजहरू नि होइन। हेर्न नहुने भने होइन, अब इन्टरटेनको लागि चाहिँ अब म पनि हेर्छु कहिलेकाहीँ, ठिक छ, तर is every time चाहिँ होइन। त्यसले गर्दाखेरि अब घरमा कोही बिमारी खाली नै नहुने त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो भित्र घरभित्र चाहिँ सधैँ त्यस्तो कोही ऊ पछि ऊ बिरामी, ऊ भन्दा ऊ पछि बिरामी, अब अलिकति सञ्चय भएको धन पैसा पनि बिरामी भएर जाने, अब त्यस्तो त्यस्तो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ घरभित्र अलिकति इम्ब्यालेन्स छ, एनर्जी ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि सजिलो छ कि हाम्रो घरभित्र हाम्रो किचनमा भएका कुराहरूबाट नै हामीले यी कुराहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब एस्ट्रोलोजी कुरा गऱ्यो भनेदेखि चाहिँ यो ग्रह यो दशा यस्तो यस्तो भयो भने त्यो ग्रह दशालाई पनि घरभित्रको एनर्जीले चाहिँ सही बनाउन सकिन्छ। घरको पनि एउटा औरा हुन्छ।
र हाम्रो आफ्नो पनि बडीको औरा चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ। र त्यसै गरिकन सबभन्दा पहिला चाहिँ घरभित्र राम्रो एनर्जी छ कि छैन त भन्ने चेक गर्ने कसरी? सिम्पल छ, सिसाको गिलासमा पानी, फ्रेस पानी होइन, फ्रेस पानीमा चाहिँ फेरि कुरा आउँछ कागतीको, लेमनको। लेमनले चाहिँ यसमा डुबाइदिएर यो डुब्यो भनेर या तलसम्म गयो भने चाहिँ त्यहाँ घरभित्र नेगेटिभ एनर्जीले नै छ भन्ने कुरा बुझिन्छ। यदि यो कागती चाहिँ यो फ्लटिङ हुन्छ या उत्रिन्छ भएदेखि चाहिँ, डुब्दैन भएदेखि चाहिँ त्यो पोजिटिभ एनर्जी भन्ने कुरा बुझिन्छ है। तर कागती कस्तो? फ्रेस फ्रेस हुनु पर्यो। आजभोलि बजारमा लाइमहरू पनि, लेमन मात्र होइन लाइम पनि हुन्छ, लाइमले पनि काम चाहिँ गर्छ है। लास्ट टाइममा पनि त्यो क्वेसनहरू गर्नुभएको थियो, त्यही भएर अब म डुबाएर हेर्छु। हेर्नुहोस् त, यो फ्रेस पानीमा मैले यो कागतीलाई डुबाउँदाखेरि यो के हुन्छ त? हेर्नुहोस् त, यो कागती पानीमा डुबेन, अर्थात् पानीमा उत्रियो होइन त। त्यो भनेको चाहिँ यहाँ चाहिँ नेगेटिभ एनर्जी छैन भन्ने कुरा बुझिन्छ। यो कागतीले चाहिँ यसरी चाहिँ इन्डिकेसन चाहिँ दिन्छ है। सबभन्दा पहिले त हाम्रो घरभित्र नेगेटिभ वा पोजिटिभ के छ भन्ने कुरा बुझ्नु त पऱ्यो नि होइन। त्यसले गर्दाखेरि अब यसरी पानीमा चाहिँ उत्रियो होइन। अब यस्तो भए तापनि म पनि आफ्नो घरलाई यस्तो छ भन्दैमा पनि होइन, म त्यतिकै पनि घरलाई हिलिङ गर्ने, घरलाई चाहिँ नेगेटिभ एनर्जीबाट चाहिँ बचाउनुको लागि म आफै पनि विभिन्न प्रोसेसहरू गरिरहेको हुन्छु। अब त्यो साथसाथै अब के गर्ने त, यदि अब त्यसलाई चाहिँ डुबेको भएदेखि यहाँ नेगेटिभ एनर्जी छ भनेर चाहिँ अब थाहा हुने, अब त्यसलाई चाहिँ रिमुभ कसरी गर्ने त भन्दाखेरि त्यसमा पनि एकदम सजिलो प्रक्रिया छ, त्यस्तो गाह्रो चाहिँ छैन है।